विद्यार्थीको हकमा पोस्ट स्टडी वर्क भिजा 24 महिनाबाट चाहिँ 18 महिना कहिले हुन्छ भन्ने कुराको क्ल्यारिटी छैन र व्हाइट पेपर पब्लिस्ड भएसँगै धेरै दुविधाहरू चाहिँ यतिखेर जनमानसमा उठिएका छन् र केही प्रश्नहरू, ती प्रश्नहरूको उत्तर म यतिखेर तपाईँहरूलाई दिन चाहिरहेको छु। के अहिले वर्क पर्मिटमा भएकाहरूलाई अथवा स्किल भिजामा भएकाहरूलाई चाहिँ अस्तिको अध्यागमन सम्बन्धी पब्लिस भएको व्हाइट पेपरले असर गर्छ? सिधा अर्थमा भन्नुपर्दा यसको यस र नो डेफिनेट एन्सर दिन सक्ने अवस्था यतिखेर रहेको छैन। 5 वर्ष अथवा 10 वर्ष हुने भन्ने कुराहरूको प्रोभिजन अझैसम्म पनि छैन, किनभने त्यसको क्ल्यारिटी आइसकेको छैन। सेकेन्ड कुरा चाहिँ यो कहिले लागू हुन्छ त भन्ने कुराको पनि केही कुराहरू क्ल्यारिटी छैन। सम्भवतः यी कुराहरू चाहिँ लागू हुन सक्ने सम्भावना यो वर्षको अन्तिमतिर, त्यो पनि प्रपोज्ड इमिग्रेसन चेन्जेसहरू हुन्। यी छलफल परामर्श पछि मात्रै चेन्जेस हुने देखिन्छ। र विशेष गरी चाहिँ केयर वर्कर्सहरूको रिक्रुटमेन्ट ओभरसिजबाट चाहिँ कम्प्लिटली स्टप गरिएको छ अन्टिल 2028सम्म, नयाँ प्रोभिजन नआउन्जेलसम्मको लागि। र for September intake what it looks like is those who will be applying for student visa are likely to get 2 वर्षको पोस्ट स्टडी वर्क। बेलायतका नीति नियमहरू परिवर्तन हुँदाखेरि प्राय जसो केसमा पछाडिको हिस्ट्रीहरू हेर्ने हो भने चाहिँ ट्रान्जिसनल पिरियडहरू चाहिँ दिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ एक्जिस्टिङ जस्तो 5 वर्षमा सेटलमेन्ट हुनेहरूलाई असर नगरोस् भन्ने हेतुका साथ चाहिँ त्यो ट्रान्जिसन पिरियडलाई चाहिँ मध्यनजर गरी केही ट्रान्जिसन पिरियड हुन सक्छ, तर त्यति भनिरहँदाखेरि चाहिँ यकिन नै यो नै हुन्छ भनेर भन्न सक्ने अवस्था यतिखेर छैन। यस्तै बेलायतका नीति नियमहरू के कसरी परिवर्तन हुँदैछन् त्यसको जानकार राख्नको लागि यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.